केमा अल्मलियौँ र हामीले आम नागरिकका त्यस्ता सामान्य समस्या पनि सुन्न सकेनौँ? हामीलाई केले रोक्यो? यो कुरा बुझ्न जरुरी छ। र मैले अलिकति निर्मम भएर भन्नै पर्ने हुन्छ कि नागरिकका समस्या समाधान गर्नका लागि नेताहरूलाई रोकेको एउटै कुरा छ कि आम नागरिकको समस्याभन्दा बिचमा हामीले हाम्रा कार्यकर्ताहरूलाई राख्यौँ, हाम्रा पार्टीका सदस्यहरूलाई राख्यौँ, पार्टीका पदाधिकारीहरूलाई राख्यौँ, पार्टीका भातृ सङ्गठनहरूलाई राख्यौँ, जसको काम जनतासम्म नेतालाई पुर्याइदिने थियो। तर उनीहरूको काम भइदियो के भने नेताबाट अथवा नेतृत्वबाट अथवा राज्यबाट जनतामा पुग्नुपर्ने अधिकार भन्नुहोस्, राहत भन्नुहोस्, यी सबै कुराहरू त्यही कहीँ गएर अड्कियो। यो देशको समस्या नै भातृ सङ्गठन त म भन्दिनँ, तर यो देशको एउटा ठुलो समस्या राजनीतिक दलको भातृ सङ्गठन हो। हुनु हुँदैन थियो। हिजोको दिनमा हरेक पेसा र व्यवसायमा लागेका मान्छेले राजनीतिमा हस्तक्षेप गर्नै पर्ने हुन्थ्यो, किनकि हिजो यो परिस्थिति अर्कै थियो। व्यवस्था बदल्नु पर्ने अनेक लडाइँहरू हिजोका दिनमा थिए। नेपाली जनतालाई अधिकार सुसम्पन्न गराउनको निमित्त लडाइँ लड्दै गर्दा हिजो के पत्रकार, के कलाकार, के खेलाडी, के शिक्षक, के वकिल, हरेक पेसा व्यवसाय, डाक्टर, इन्जिनियर, पाइलट, हरेक पेसा र व्यवसायका मान्छेहरूले दबाबका लागि आफ्नो विश्वासको राजनीतिक दललाई समाउनु पर्ने आवश्यकता थियो। तर आज त्यो आवश्यकता छैन। त्यो हिजो व्यवस्था परिवर्तनका लागि गठन भएका भातृ सङ्गठनहरू आज आएर पार्टीको भार बने। पार्टीको भार बनेसम्म त ठिकै थियो, पार्टीले आफ्नो भार बोक्थ्यो, तर त्यो भार राष्ट्रको बन्न गयो। राष्ट्रको ढुकुटीबाट आफ्ना पार्टीका भातृ सङ्गठनका मान्छेहरूलाई पोस्ने कामले गर्दाखेरि आज किसानको खेतमा जल गएन, मल गएन, त्यहीँ गयो, त्यहीँ कसैले निल्यो।